आदरणीय दर्शकवृन्दहरू नमस्कार। म जनज्योति एकता केन्द्र नेपाल तुलसीपुर दाङको परमेश्वरले चुन्नुभएको लिडर। आज पनि म सदा जस्तै तपाईँलाई एउटा परमेश्वरको जीवित वचन लिएर आएको छु। तपाईँहरूलाई आज मैले येशूको नाममा पिताले दिनुभएका हरेक जीवित वचनहरू दिन आइरहेको छु। वचनको शीर्षक छ कसैलाई नसराप्नु। है, धन्यवाद पितालाई मसीह येशूको नाममा। परमेश्वरको जीवित वचनले गन्ती 23:8 भन्छ नि, मैले नसरापेका मान्छेहरूलाई तिमीहरूले किन सराप्छौ, नसराप। परमेश्वरका सन्तानले कसैलाई पनि आफ्नो सन्तानलाई अरूसँग दाँच्न हुँदैन, नदाज भन्नुभएको छ। तिमीहरू एकअर्कामा झगडा गर्ने काम नगर, एकअर्कामा चाहिँ कसैले कसैलाई सराप्ने काम नगर भनेर पनि पिताको जीवित वचन भन्नुभएको छ। येशूको नाममा उहाँले भन्नुहुन्छ, तिमीहरूलाई मैले येशूको नाममा बैनाको रूपमा किनेका मेरा सन्तानहरू हौ, मैले चुनेका मेरा सन्तानहरू हौ। तिमीहरूले मलाई छोडे पनि म तिमीहरूलाई छोड्दैन। त्यसकारण तिमीहरू एक आपसमा झगडा गर्ने, विवाद गर्ने, गाली गलौज गर्ने, कुटाकुट गर्ने, एकले अर्कालाई सराप्ने काम गर्दै नगर भन्नु। तर आजका विश्वासीहरू, यो समयका परमेश्वरका सन्तानहरू परमेश्वरको जीवित वचन त लिने गर्छन्, तर परमेश्वरको वचनलाई रिस उठेको बेला भुल्ने गर्छन्, जसले गर्दा हरेक समस्याहरू आउने गर्छ। परमेश्वरले भन्नुभएको छ, येशूको नाममा तिमीहरूले मलाई देखासिकी गर्ने गर, मलाई हेर, मैले जस्तो गर्छु तिमीहरू त्यस्तै गर भन्नुभएको छ। गन्ती 23:8 भनिसक्नुभयो नि, मैले नसरापेका मान्छेहरूलाई तिमी किन सराप्छौ? मैले गाली नगरेका मान्छेहरूलाई तिमी किन गाली गर्छौ? मैले नगर्नु भनेको काम तिमीहरू किन गर्छौ? त्यसकारण तिमीहरू गलत काम गर्ने काम नगर, कसैले कसैलाई सराप्ने काम नगर। कसैले कसैलाई सराप्ने भनेको पीडाको कुरा हो, यो मेरो वचनभित्र पर्दैन। यो कुरालाई मैले राम्रो मान्दैन। त्यसकारण तिमीलाई मैले येशूको नाममा जुन कुरा दिएको छु त्यो कुरा तिमीहरू गर्ने गर भन्नुभयो। त्यसैले पिताले भन्नुहुन्छ, तिमीहरू कुनै फिक्री नगर, कुनै चिन्ता नगर, येशूको नाममा मैले दिएको कुराहरू तिमीहरू गर्ने गर। जुन कुरा मैले तिमीलाई भनेको छु त्यही कुरा गर।
विज्ञापन, विभिन्न कार्यक्रम, उद्योग व्यवसाय, विवाह, रक्षाबन्धन, आजापूजा तथा विभिन्न भिडियो खिच्न एवं प्रसारण गर्नु परेमा, साथै तपाईहरूको उद्योग व्यवसायलाई अझ फस्टाउनु परेमा, अझ प्रगतिमा पुर्याउनु परेमा, यदि विज्ञापन गर्नु परेमा हामीलाई एकपटक सम्झिदिनुहोला। हामी तपाईहरूलाई सेवा दिनेछौँ। क्रान्तिपथ मिडिया हाउस प्रालीद्वारा सञ्चालित थरकोट.com र थरकोट त्रैमासिक पत्रिकाद्वारा सञ्चालित थरकोट अनलाइन.com लाई एकपटक सम्झिनुहोला। सम्पर्क नम्बर 9847908875। धन्यवाद।
नढाँट, नचोर, होइन, छक्का पन्जा काम कुनै नगर। तिमीहरू मेरो वचनमा रहु, तिमीहरू मेरो वचनमा अडिग रहु, मैले देखाएको बाटोमा तिमीहरू हिँड्ने गर। एकले अर्कालाई सराप्ने काम नगर, एकले अर्कालाई गाली गर्ने काम नगर, एकले अर्कालाई आरोप लगाउने काम नगर। तिमीहरू एउटै मनका हौ, एउटै विचारका हौ भनेर भन्नुभएको छ। होइन, पितालाई धन्यवाद म येशूको नाममा। जसरी पिताले प्रेरित 5:4 भन्नुभएको छ नि, परमेश्वरका सन्तानहरू एउटै मनका थिए, एउटै विचारका थिए, एउटै थलोमा बस्थे, एकै ठाउँ खान्थे। तर बिस्तारै बिस्तारै प्रेरित 5:1 हामी हेर्दै गयो भने हनिया र सफिरा बिचमा जग्गा बेचेर उनीहरू जुन लुगाउने प्रक्रिया भयो, त्यस पछाडि प्रेरितले उनीहरूलाई सोद्धा उनीहरूले ढाँटे ढाँटेकै कारणले दुईजनाको नै मृत्यु भयो र उनीहरूलाई चेलाहरूले लगेर गाडे।
केही दिनदेखि परमेश्वरका सन्तानहरू आफ्नो ठाउँ आफ्नो घरमा बस्ने आफ्नो किसिमले अगाडि बढ्न थालेका हुन्। र फेरि पिताले भन्नुभएको छ, येशू मसीहको नाम र अगुवाईद्वारा, उहाँको अगुवाईद्वारा भन्नुभएको छ, मैले नसरापेको मान्छेलाई नसरापन, किन गाली गर्छौ? तिमीहरूलाई मैले गाली गर भनेको त छैन, तिमीलाई मैले गल्ती गर भनेको त छैन, किन तिमीहरू त्यही कुरा दोहोऱ्याउँछौ? यो नदोहोऱ्याउ, गर्न हुँदैन। मैले नगरेको काम किन तिमीहरू गर्छौ? यो तिमीहरू गर्दै नगर भन्नुभएको छ। त्यही भएर आदरणीय जनहरू, हामीले कसैले पनि कसैलाई सराप्न हुँदैन, कसैले पनि कसैलाई गाली गर्न हुँदैन, कसैले पनि कसैलाई ढाँट्न हुँदैन। एक आपसमा विश्वासीहरू मिलेर बस्नुपर्छ, एक आपसमा विश्वासीहरू एकजुट भएर बस्नुपर्छ। र हामीलाई फाटो पार्ने, हामीलाई माया गर्ने मान्छेले हामीलाई फाटो पार्न सक्छ, तर पनि विश्वासीहरू परमेश्वरको जीवित वचनअनुसार येशूको नाममा एक भएर हिँड्न सक्नुपर्छ भनेर पिताको जीवित वचनमा भनेको। आदरणीय दर्शक, आदरणीय आत्मिक जन, आदरणीय आत्मिक जनहरू, आज मैले तपाईँहरूको सामु परमेश्वरको जीवित वचन यही लिएर उपस्थित भएको छु। कहाँबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँबाट हाम्रो हुनुहुन्छ भन्ने पेजमा प्रस्तुत गरेको यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। कस्तो लाग्छ त्यस्तै सरसल्लाह सुझाव दिनुहोला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला, फलो पनि गरिदिनु होला। र येशूको जय होस्, सुन्नेहरूको भलो होस्। येशूको नाममा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्, तपाईँहरूले सोचेको हरेक कुरा पुरा भएको होस् र जुन कुरा तपाईँले सोच्नुहुन्छ त्यो कुरा येशूको नाममा पुरा भएको होस् भन्दै आज म परमेश्वरको जीवित वचन यही अन्त्य गर्दै बिदा हुन्छु। येशूको जय होस्, सुन्नेहरूको भलो होस्। जय मसीह।